सिप दिने सन्दर्भमा रोजगारीको अवसर उपलब्ध गराउने सन्दर्भमा विभिन्न विदेशी सङ्घ संस्थादेखि लिएर स्वदेशी सङ्घ संस्थाहरू कार्यक्रम गर्दैछ, कार्यक्रममा सहयोग गर्दैछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेतको यसमा चाहिँ सहभागिता हुँदै आएको छ। तथापि एउटा के कुरा देखिएको छ जसको अभाव देखिन्छ, एकअर्का बीचमा कसरी समन्वय र सहकार्य गर्ने, कसरी कार्यक्रमलाई इफेक्टिभ बनाउने। मुलुक नाराले बन्दैन, रोजगारी नाराले आउने होइन, रोजगारीको अवसर नाराले बन्ने होइन। यो हाम्रो दुर्भाग्य हो। अहिलेको अवस्थामा हुन त प्रदेश सरकार डीएफआईडी को सहयोगमा युके एड र सिप जस्तो संस्थासँग मिलेर, जसमा लुइस बर्गर छ, त्योसँग मिलेर प्रदेश सरकारले प्रदेशभित्रका युवाहरूलाई रोजगार दिने सन्दर्भमा उनीहरूको लागि कसरी स्किल पहिले दिने त्यो काम गर्दैछ। प्रदेश सरकारको तर्फबाट म आफै र डीएफआईडी को तर्फबाट काम गर्ने लुइस बर्गरका बलजित बोरा र विभिन्न सङ्घ संस्था जेसीबी लगायतका संस्था, प्रभु ब्याङ्क, एसबीआई ब्याङ्क लगायतका विभिन्न संस्थाहरूसँग हाम्रो आबद्धता रहेको छ र उनीहरूले आफ्नो स्तरबाट सिप दिने काम गर्दैछ। विभिन्न दात्री निकायहरू कहाँसम्म उसको जुरिस्डिक्सन हो, यो प्रदेशमा आउँदाखेरि उसले चाहिँ गर्न सकिने उसको लिमिटेसन के हो, यही थाहा हुन सकेको छैन। हामी निकट भविष्यमा छिटै नै एउटा ऐन ल्याएर यो प्रदेशभित्र जुन गर्ने विभिन्न किसिमका हेल्भेटासदेखि लिएर स्विस हेर्दैछौँ, डीएफआईडी दुनियाँ अहिले दर्जनौँ सङ्घ संस्थाहरू, युएनडिपी लगायत युनिसेफ विभिन्न सङ्घ संस्थाहरू हामीलाई सहयोग पनि गर्दैछ, काम पनि गर्दैछ। तर अहिले चाहिँ अब यहाँ आयो जुन कि संस्थाबाट, स्विस संस्थाबाट अहिले उषा भण्डारीजीले राख्नुभयो, अब डीएफआईडी के गर्दैछ प्रदेशमा भन्दाखेरि अनभिज्ञता छ, कहीँ न कहीँ समन्वय र सहकार्यको अभाव छ। यो भनेको कहीँ न कहीँ हाम्रो ल्याक अफ इन्फर्मेसन हो, ल्याक अफ नलेज हो, ल्याक अफ कोअर्डिनेसन हो, ल्याक अफ कोअपरेसन हो। यस्तो हुनु हुँदैन। र मलाई के लाग्छ भने अब जुन किसिमका यो कार्यक्रम हुँदैछ सराहनीय छ, तर एकअर्काको बिचमा समन्वय र सहकार्यको आवश्यकता छ। यो प्रदेश सबभन्दा बढी बेरोजगार युवाहरू विदेशमा जाने संस्था हो। यो प्रदेश सबभन्दा बढी गरिबी बेरोजगारीमा रहने प्रदेश हो। त्यसैले यहाँ गरिबी बेरोजगारीको लागि जुन कृषिमा निर्भर कृषकहरूको जुन उत्पादकत्व वृद्धि हुने त्यो हुन सकेका छैन। उद्योग धन्दाहरूको प्रोपर यहाँ चाहिँ विभिन्न कानुनी अडचन बाधाले गर्दा त्यो अगाडि बढ्न सकेका छैन। तथापि अब हामी सबैको जिम्मा छ र एकअर्काको बिचमा समन्वय सहकार्य गरेर अगाडि बढ्दा यसमा चाहिँ यो कार्यक्रममा प्रभावकारिता देखिन्छ।
पनि यहीँ हुनुहुन्छ र आगामी दिनमा पक्कै पनि सहकार्य र समन्वयका साथ अगाडि बढ्नुहुनेछ भनेर हाम्रो पनि अपेक्षा छ। र कार्यक्रमको यो उद्घाटन सत्रको हामी समापनतिर लागिसकेका छौँ र यस कार्यक्रमको अध्यक्ष तथा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख श्री विजय कुमार सरावगीज्यूले मन्तव्य व्यक्त गर्नुभन्दा पहिले यस कार्यक्रमका प्रमुख अतिथि श्री लालबाबु राउत गदेज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह मञ्चमा ल्याइदिन हुनका लागि आयोजक संस्थाका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। महानगरपालिकाका नगर प्रमुख श्री विजय कुमार सरावगीलाई मन्तव्य व्यक्त गर्नका लागि आग्रह गर्दै म माधुरी महतो कार्यक्रमबाट बिदा चाहन्छु।
नमस्कार, फेरि पनि 4 बजे भेटौँला।
धन्यवाद माधुरीजी। आज यो वृत्ति परामर्श तथा रोजगार मेलाको उद्घाटन समारोहका प्रमुख अतिथि माननीय मुख्यमन्त्री हाम्रा प्रदेश नम्बर 2 का लालबाबु राउतज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा यस क्षेत्रका सांसद समाजवादी पार्टीका नेता आदरणीय प्रदीप यादवज्यू, त्यस्तै हाम्रा प्रदेश सभाका माननीय सदस्य भीमा यादवजी, हाम्रा सहआयोजक जुन यो कार्यक्रमलाई आयोजना गर्नुमा मद्दत गर्नुभएछ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष श्री सुबोध गुप्ताज्यू, त्यस्तै नेपाल रोजगार तथा तालिम प्रदायक संस्था महासङ्घ प्रदेश नम्बर 2 का जुन हाम्रा सहआयोजक पनि हुनुहुन्छ श्री राकेश यादवज्यू, त्यस्तै हाम्रा भले यो समृद्ध प्रदेश देखिन्छ तर सबभन्दा पछाडि परेको प्रदेश पनि कहलाइन्छ। यसको सबभन्दा ठुलो कारण के छ भने यहाँ हाम्रो बीचमा बेरोजगारी हुनु। त्यस बेरोजगारीलाई दूर गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू आफ्ना तर्फमा लागेकै छन्। प्रधानमन्त्रीको रोजगार कार्यक्रम 5 लाख नेपालीहरूलाई हरेक साल रोजगारी प्राप्त गर्ने किसिमका योजनाहरू जुन अगाडि बढाउनु भएको छ, त्यसको लागि पनि हामीले एउटा स्टल यहाँ राखिदिएका छौँ, जसमा चाहिँ बेरोजगार युवा युवतीहरूले आफ्नो फारमहरू भरिदिनुहुन्छ भने या आफ्नो सम्बन्धित वडाबाट भरिदिनुहुन्छ भने त्यसको डब्बा हामीसँग एउटा डाटा ब्याङ्क हुनेछ, भोलिका दिनमा रोजगार दिलाउनको लागि सजिलो होस्। त्यस्तै मुख्यमन्त्रीजीले लाउनु भएको सिप कार्यक्रम एउटा ठुलो कार्यक्रम हो, त्यो पनि त्यसले पनि ठुलो जनसङ्ख्यामै वीरगञ्ज लगायतका विभिन्न जुन पालिकाहरूबाटै जुन मान्छेहरू पलायन भइरहेछन् रोजगारीको लागि, तिनीहरूलाई एउटा सिप सिकेर काममा जाओस्, त्यस्तो विषयमा जुन मुख्यमन्त्री योजना सार्नु भएछ त्यो पनि अगाडि बढेको छ। सँगसँगै वीरगञ्ज महानगरपालिकाले पनि आईएलओ लगायत श्रम मन्त्रालय र विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर अहिले छिटै हामीहरू चाहिँ लन्चिङ गर्दैछौँ, जसमा चाहिँ युवा युवतीहरूलाई चाहिँ ट्रेनिङ परामर्श दिने र कारोबार स्थलमै लगेर 6 महिनाको तालिम, 9 महिनाको तालिम दिने, जसले गर्दा उनीहरूले गएर पहिला हाम्रै आवश्यकता पूर्ति होस्, त्यसपछिबाट उनीहरूले चाहिँ यहाँ श्रम बजारमा डिमान्ड भएन भने फेरि बाहिर जानु परोस्। यस्तो अवस्था हामीहरू सृजना गर्न सबै समुदाय एकैचोटि हामी सबै सङ्घ संस्था लागेका छौँ। तर सबभन्दा ठुलो समस्या कहाँ देखिएको छ भने जुन अहिले विभिन्न वक्ताहरूले पनि भन्नुभयो कि ट्रेनिङ हामी दिन्छौँ, तर त्यो ट्रेनिङलाई सधाउने खालका सङ्घ संस्थाहरू अगाडि बढेनन्। हामीहरू उनीहरूलाई चाहिँ फाइनान्स गर्न सकेनौँ, उनीहरूको लागि मार्केट खोज्न सकेनौँ, उनीहरूलाई चाहिने र मेटेरियल सप्लाई गर्न सकिएन। यी जबसम्म सबै कुराहरूको सिङ्क्रोनाइजेसन र तालमेल मिल्दैन तबसम्म यी विभिन्न रूपमा काम गर्ने सङ्घ संस्थाहरू जुन अलग अलग आफू काम गरिराखेका छन् त्यसको परिणाम आउँदैन।
हुलास स्टील। ये कहाँ के प्रोडक्ट हो? ए, सूर्य नेपाल। हटेके हटेके तक। हाँ, इनु काम के चीज बा। होममेड है। चेली सहकारी संस्था, कृषि सहकारी संस्था।
एउटा फोटो हजुरसँग।
च्याउ।
कहिलेकाहीँ यो विषालु हुन्छ भने कहिले काहीँ भन्छ मान्छेले।
यो विषालु।
दोसर हो।